यो चाहिँ के हो भने चिया बनाउने प्रोसेस चाहिँ आज हामी बुझ्दैछौँ। जुन प्रकारले हामी चिया त उत्पादन गरेको शताब्दी भइसक्यो, तर चिया वास्तवमा कसरी बनाउने हो अनि कसरी खाने हो भन्ने कुरामा अझै पनि हामी अलिकति त्यसबारे अलिकति ज्ञात हामीमा छैन भन्ने कुरा आभास चाहिँ मलाई केही दिनदेखि यता भइरहेको हो। र यस्तोमा चाहिँ अहिले हामी छेवाङजीको यो जुन स्टल छ, छेवाङजीको यो रेस्टुरेन्ट छ, यो रेस्टुरेन्टमा आइपुगेका छौँ। र छेवाङजीले चाहिँ आज हामीलाई चिया बनाउने खास तरिका के हो, चिया पिउने तरिका के हो, त्यसबारे हामी उहाँबाट बुझ्ने प्रयास गर्नेछौँ। किनभने चिया खानु आफैमा पनि एउटा कला हो, चिया उत्पादन जसरी गर्ने एउटा कला हो भने चिया पिउनु पनि एउटा कला हो। त्यस कलाबारे आज हामी चिया बनाउनु पिउनु पनि एउटा कला हो, त्यस कलाबारे आज हामी छेवाङजीसित केही कुराकानी गर्नेछौँ। छेवाङजी, अलिकति बताइदिनुहोस्, हामी चिया कसरी पिउनु पर्ने हो वास्तवमा?
ए नमस्ते, मेरो नाम छेवाङ तामाङ है। म चाहिँ ओकाइटी नाखापानीको। चिया भन्दाखेरि चाहिँ चिया के हो भन्दाखेरि एउटा अब हामीलाई पनि त्यति थाहा थिएन। प्रायः दार्जिलिङ टी चाहिँ अब प्रायः हामीले भन्दा जानकारी चाहिँ फरेनरहरूले लिएको छ कि, जस्तै इटालियन भयो, जर्मनी भयो, युके भयो, अस्ट्रेलिया भयो, ज्यादातर जापानमा चाहिँ प्रपर दार्जिलिङ टी चल्छ। किन भन्दाखेरि यहाँको टी चाहिँ प्रपर अर्ग्यानिक, अथेन्टिक अन्त ज्यानुन हुन्छ क्या। अन्त यो बनाउने तरिका प्रपर हाम्रो टी भन्दा चाहिँ लङ लिफ हुन्छ, जस्तै ग्रिनिस, ओलोङ टी, रुबी है, पिको टी। यो चिया चाहिँ प्रपर अब दार्जिलिङको टी हो। अनि अब बनाउने तरिका त अब तपाईँहरूलाई थाहै छ, टक्कै ग्यास, अब ग्यासमा टक्कै अब एउटा भाँडा राख्यो, जस्तै यो होइन, यो भाँडा राख्यो, टक्कै पानी 2 कपको लागि हाल्नुहोस् है। त्यहाँबाट त्यो पानी जब उम्लिन्छ, उम्लेपछि टक्कै ग्यास अफ गर्नुहोस्। ग्यास अफ गरेपछि तपाईँले अब 10 पत्ता समथिङ 10-15 पत्ता चाहिँ तपाईँले गरम पानीमा टक्क हालेर यसरी टक्क हालेर यो छोपेर राखिदिनुहोस्। यसको चाहिँ कलर चाहिँ तपाईँको आउँदैन। यसको चियाको चाहिँ तपाईँको चिया हर टाइपको हर क्वालिटीको हुन्छ। फेरि एउटा रेड गोल्डन कलर, एउटा लाइट गोल्डन कलर, एउटा ग्रिन कलर। किनभने चिया भन्दामा पनि तपाईँहरूले फेरि कालो रातो आउने चिया हुन्छ, त्यो चिया होइन, हर टाइपको क्वालिटीको चिया हुन्छ है। कलर पनि मेन चिया चाहिँ हामी केमा, मैले त अहिले फिलहाल मेरोमा त्यो टिपट छैन, किनभने एउटा काँचको टिपट हुन्छ है, जस्तै अब स्ट्यान्डको हुन्छ, त्यसमा टक्कै गरम पानी हालेर राख्दा चाहिँ त्यसको कलर आउँछ क्या, कलर टक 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 त्यसले कलर छोड्दै जान्छ, तब त्यो कलर देख्छ कि रेड कुन चाहिँ हो, गोल्डन कुन चाहिँ हो, त्यहाँबाट चिन्छ क्या। अहिले त फिलहाल मैले तपाईँहरूलाई यसमा देखाइरहेको छु। अब यी हेर्नुहोस्, यो लिफ हजुर फैलिनु पऱ्यो यसको।
यो लिफ चाहिँ अलिकति ऊ हुनु पर्यो, फैलिनु पर्यो नि है, फैलिनु।
अब जस्तै टेक्चर अब हेर्नुहोस् है बहिनी, खै ल्याउ त उयो सानो सानो। अब तपाईँहरू हेर्नुहोस् है, अब यसको कलर लाइट एकदम गोल्डन न त ग्रिन कलर होला यसको। यसको टेक्चर खाँदाखेरि मलाई त अब म जहिले पनि यो चिया पिउँदाखेरि मलाई के लाग्छ भन्दा एउटा दार्जिलिङको नेचुरलिटी क्या हुन्छ नि, त्यसको हजुर परिवेश त्यो चियामा आउँछ।
दार्जिलिङको परिवेश चाहिँ त्यो चियामा आउनु पर्यो, माटोदेखि वेदरको त्यो सबै चिजहरू।
हजुर वेदरको सबै अब जब खुल्दाखेरि आसमान खुल्दाखेरि कस्तो वेदर हुन्छ, पानी पर्दाखेरि कस्तो वेदर हुन्छ, त्यसको के अनुभव हुन्छ क्या आफूलाई यो चिया पिउँदाखेरि चाहिँ। अब यसरी हेर्नुहोस् है, अब
यो कलर माइल्ड छ कलर, तर जति माइल्ड छ यो कुन चाहिँ टी हो?
यो ग्रिनिज भन्छ, फर्स्ट फ्लस।
यो फर्स्ट फ्लसको चाहिँ अलिकति हल्कै हुन्छ नि त, लाइट माइल्ड पनि हुन्छ है, स्वादमा पनि त्यस्तो कडा हुँदैन।
हजुर ग्रिनिस, यो चाहिँ लाइट नै हुन्छ। हजुर यो चाहिँ अब एकताल स्वादमा पनि त्यस्तो अब कडा हुँदैन। यो चाहिँ तपाईँले चियापत्तीको ओरिजिनल फ्लेभर पाउनुहुन्छ क्या। बहिनी खै 2-3वटा कप
एकदमै यसको ऊ चाहिँ एकदमै आइरहेछ, फ्रेग्रेन्स चाहिँ एकदमै आइरहेको छ।
यसमा होइन आउँछ नि, छ नि आउँछ।
जुन प्रकारले हामीले देखिरहेछौँ यसको सुगन्ध एकदमै आइरहेको अवस्था छ। र अवश्य पनि हामी यो चिया चाहिँ हामी तातो खानुपर्ने हो वास्तवमा अलिकति।
होइन होइन होइन, चिया खाँदाखेरि जहिले पनि तपाईँहरू के गर्छ, तातो तातो चिया खान्छ। किन तातोले तपाईँको जिब्रो पोलेको हुन्छ त्यति बेला, अब तपाईँले त्यो टेस्टै पाउँदैन, तातो चिया खाएर के फाइदा त। यो चिया चाहिँ जब तपाईँले हल्का वार्म हुन्छ, हल्का वार्म हुन्छ, तब तपाईँहरूले खाँदाखेरि त्यसको टेक्स्चर, फ्लेभर, हर टाइपको अजिबको फ्लेभर पाउनुहुन्छ क्या। अब यो चिया चाहिँ म चाहिँ यति नै भन्छु, तपाईँहरूले तातो तातो चाहिँ नखानु, किनभने हल्का राखेर खानु। अन्त खाँदाखेरि हाम्रो मान्छेले चिया खाँदाखेरि के गर्छ, ड्राइगन भएको त्यो डिजाइन कपमा है, कहिले फुल भएको, त्यस्तोमा होइन, यस्तो काँचको, किनभने यो कलर देख्नु पऱ्यो तपाईँहरूले क्या यसमा चाहिँ।
कलर देखिनु पर्यो, कलर देखिनु पर्यो। जस्तो कि यो चियाको कलर देखिरहेछौँ नि त हामीले।
हजुर अब जस्तै यहाँ हेर्नुहोस् है, अब बहिनी अझै एउटा उमाल्नु त पानी। यो भयो लाइट गोल्डन ग्रिन कलर है। अब यहाँ साथीले खानु हुँदैछ जुन चाहिँ यो रेड ओरेन्ज गोल्डन कलर हो है। यसको चियाको हर टाइपको म भन्दैछु अझै। अब जुन चाहिँ यो फर्स्ट फ्लसको हो, यो पनि फर्स्ट फ्लसको हो, यसको कलरै अलग्गै हुन्छ। यो डिप गोल्डन ग्रिन कलर हुन्छ, यो लाइट एकदम लाइट छ। अब तपाईँले ओलोङ टी जुन चाहिँ खानुहुन्छ, ओलोङ टीको एकदम रेड ओरेन्ज गोल्डन कलर आउँछ, यो टाइपको चिया हुन्छ। त्यही भएर त यहाँनिर म भन्छु नि, हामीले आफ्नै देशमा आफ्नै गाउँमा हामीले कुछ गर्नु सक्यौँ भने, आफ्नो सानोतिनो बिजनेस गर्नु सक्यौँ भने हामीले गर्नु सक्छौँ क्या। हामीले पछाडि चाहिँ हट्नु भएन, किनभने हाम्रै जग्गामा कुछ छ यहाँनिर गऱ्यो भने।
अच्छा, यो चियाको हामी सिप पनि लिएर नि त होइन, सिप लिने पनि त त्यसको टेक्निक होला नि त होइन?
हजुर हजुर, टेक्निक छ नि, लिनुहोस् न।
यसको चाहिँ कसरी लिने हो यसलाई चाहिँ?
टक्कै अब यो जस्तो लिनु, जस्तै अब यो होइन, यो अब टक्कै लियो है। अब जसले अहिले जुन चाहिँ
भनेपछि अलिकति हामीले यसलाई चाहिँ मुखमा राखेर चाहिँ यसलाई फिल चाहिँ गर्नु पर्यो है।
टक्क फिल गर्नु पऱ्यो नि त, त्यसको एरोमा जो चाहिँ फ्लेभर तपाईँको जिब्रोमा हुन्छ क्या। मान्छेले अब जुन चाहिँ चिया भन्छ, दुधको चिया खान्छु भन्छ, दुधको चिया अब हुन्छ कतिवटा कुरोमा। अब जस्तै अब दुधको चिया मैले राखिरहेको हुन्छु, यो ओसिका, यो एकदम राम्रो क्वालिटीको छ, आसाम टी हो यो। अन्त प्रायः मलाई सोध्छ दार्जिलिङ टी मिल्क टी हुँदैन भनेर सोध्छ। किनभने दार्जिलिङ टी मिल्क टी मैले किन हुँदैन भन्दा मैले प्रपर आसाम टी नै म मगाएको हुन्छ मिल्क टीको लागि। दार्जिलिङ टी कहिले पनि मैले अब यो चिया तपाईँले जति उमाल्नुहुन्छ त्यति तितो हुँदै जान्छ। अब यसमा म भन्छु एन्टिअक्सिडेन्ट के भन्छ नि त्यो हुन्छ अरे ज्यादा के यसमा चाहिँ। त्यही भएर यो चिया ज्यादा खानु पनि राम्रो होइन नि फेरि। यो दिनमा दुई बार, जस्तै बेलुका बिहान, किनभने तपाईँलाई यो चिया ज्यादा खायो भने तपाईँलाई कि लो प्रेसर बनाउँछ, यो हाई बिपी पेसेन्टको लागि बहुत राम्रो छ यो चिया।
त्यो त हामीले पनि अब हामी यहीँ हुर्केको मान्छे, यहीँ बढेको मान्छे, चियासँग हाम्रो धेरै नजिकको नाता रहे पनि चिया प्रोसेसिङ सित हामी वाकिफ हुन्छौँ, तर जब पिउने कुरा आउँछ त्यसमा हामी ल्याक गरिरहेछौँ होइन।
हजुर हजुर
र विशेष गरी अहिलेको चुनौती पनि चिया बगानहरूले झेलिरहेको चुनौती पनि यही हो कि जुन स्ट्यान्डर्डको चिया दार्जिलिङमा बनिन्छ त्यो स्ट्यान्डर्डको कन्ज्युमरहरू अलिकति कम भइरहेको पनि भन्ने गर्छ होइन।
हजुर
र यस्तोमा चाहिँ अब सिटिसीको लागि पनि, किनभने भारत लोकल मार्केट हेर्ने हो भने त सिटिसी चल्ने हो, विशेष मसला टीदेखि लिएर दुधमा दुधसँग चिया खाने हो नि त भारत त मुलुक।
हजुर हजुर,
यस्तोमा थोरै मानिसहरू होला जसले चाहिँ चियालाई यसरी पिउने गरेको छ। र यस्तोमा अवश्य पनि हामीले छेवाङजीसित धेरै कुरा गऱ्यौँ, कसरी सिप लिनेसम्म पनि हामीले बातचित गऱ्यौँ। र एउटा जसरी हुस्की पिउनु एउटा कला हो, त्यसरी नै चिया पिउनु पनि एउटा कला हो।
कला हो। हजुर।
एकदमै अन्तमा केही थपिदिनुहोस्।
अन्तमा म के भन्न चाहन्छु भन्दाखेरि अन्तमा यो चिया चाहिँ यहाँको मान्छेले पनि प्रपर खाएको हुँदैन, किनभने यो सबै चिया अब बनिन्छ, अब हाम्रै जग्गामा बनिन्छ, राम्रो राम्रो क्वालिटीको चियाहरू बनिन्छ, सबै यो चिया चाहिँ विदेश जान्छ, बाहिर जान्छ क्या। किन भन्दाखेरि अब जति पनि चिया छ यहीँको, अब यहाँ जति पनि अहिले यो टी गार्डन भयो, यहाँ वर्कर्सहरूले बिचरा उनीहरूले टिप्छ है, कतिवटा अब उनीहरूलाई पनि थाहा हुँदैन कि यो चियाको के बनिँदैछ, कस्तो चिया बनिँदैछ। अब उनीहरूले घरमा खान्छ के को चिया, कलको है, कमानले के दिन्छ कलको, तर उनीहरूलाई प्रपर राम्रो क्वालिटीको चिया त कहिले दिएको छैन। अब उनीहरूले अब घरमै लगेर हातले बनायो भने पनि उनीहरूले चिया राम्रो बनाएको हुँदैन, किनभने त्यो हातले बनाएको चिया त राम्रो हुँदैन नि त। त्यो हाते चिया हुन्छ, घरि ढुँडी पलाइरहेको हुन्छ, घरि के पलाइरहेको हुन्छ है। अन्त म यति नै भन्छु, यो चिया तपाईँले खानुभयो भने तपाईँको एकदम राम्रो बेनिफिट के छ भन्दाखेरि, जस्तै म मर्निङ वक जान्छु, मर्निङ वक गएर आएर रिफ्रेसमेन्ट जो भन्छ नि त्यो चाहिँ एकदम राम्रो दिन्छ, एकदम राम्रो चल्छ यो चाहिँ।
हुन्छ, thank you छेवाङजी, व्यस्त समय दिनुभयो, thank you.
हुन्छ, thank you, thank you, हुन्छ हुन्छ, thank you.